एकदमै खुसीको खबर, एकदमै खुसीको खबर गाइस। फाइनल गाइस, हाम्रो धरानको हर्क साम्पाङ मेयर World Book of Record विश्व रेकर्डमा नाम राख्न सफल भएका छन् गाइस। नेपाल सरकारले नचिनेको र नेपाली नेताहरूले नचिनेको, तर विदेशका मान्छेले, विदेशका संस्थाहरूले गाइस हर्क साम्पाङको कामलाई मजाले निहालेर हेरेर विश्व रेकर्डमा उहाँको नाम राख्न सफल भएका छन्। एकदमै खुसी छ, एकदमै गौरव छ यार नेपालीको यार, शिर ठाडो बनाएको छ हर्क साम्पाङले। 41 किलोमिटर टाढोदेखि कोकाको पानी धरान ल्याएर धरानी जनतालाई खुवाएकोमा विश्व रेकर्ड, त्यो पनि लन्डनले दिएको गाइस। नेपाल सरकारले के दियो? खालि विरोध, खालि बाधा अड्चन गर्न मात्रै। केही पार्टीका झोलीहरू त उहाँको खुट्टा तान्न, उहाँलाई हटाउन, उहाँलाई मुद्दा हाल्न मात्र भ्याए क्या। नेपालमा मैले भनेको बार बार राम्रो काम गर्नेको काम छैन क्या, विरोध हुन्छ यहाँनिर, खुट्टा तान्ने प्रविधि धेरै छ क्या। दिनरात नेपाली जनताले अथवा नेपालका नेता भनौँ न, विशेष गरेर जनताभन्दा नेपालका नेताहरू, विकास विरोधी नेताहरूले दिनरात मुद्दा लाउने, तर विदेशीहरूले हर्क साम्पाङलाई विश्व रेकर्डमा नाम लेखाउने र विश्व संसारले चिन्ने, तर नेपाल सरकारले, नेपालका नेता, केही देशद्रोही नेताहरूले भने मुद्दा मात्रै हाल्ने क्या, राम्रो काम गरेको हेरि नसक्ने त्यस्ता प्रविधि छन् क्या। तर हेरौँ त विदेशीले वर्ल्ड बुक अफ रेकर्डमा हर्क साम्पाङको नाम टक्क गाइस। मेयर, धरानको मेयरले विश्व रेकर्डमा नाम लेखाएको सायद यो पहिलोचोटि होला गाइस। एकदमै खुसी छु र धेरै धेरै बधाई। मैले बोल्न जानी नजानी यो दुई चार शब्द यहीँ टुङ्ग्याउँछु। Let's go bye. Harka Sampang, salute you, salute you यार।